साथीहरू नमस्कार। आज म आर्थिक वर्ष 2083-84 को सङ्घीय सरकारको बजेटको सम्बन्धमा एउटा भिडियो बनाउन गइरहेको छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु। सर्वप्रथम बजेट भनेको के हो भन्ने विषयबाट म विषय प्रवेश गर्दैछु। मुलुकको आर्थिक वृद्धि र स्थायित्वका लागि अर्थतन्त्रबाट स्रोत साधनहरू कसरी सङ्कलन गर्ने, सङ्कलित स्रोत र साधनलाई कसरी पुनः अर्थतन्त्रमै परिचालन गर्ने भन्ने विषय अर्थात् जेनेरेसन अफ रिसोर्सेस र एलोकेसन अफ रिसोर्सेसको आर्थिक, राजनीतिक तथा कानुनी दस्तावेज बजेट हो। यो बजेटलाई हामी किन राजनीतिक दस्तावेज पनि भन्छौँ भने निर्वाचित सरकारले निर्वाचन ताका चाहिँ जनताहरूको बिचमा विभिन्न प्रकारका प्रतिबद्धताहरू राजनीतिक दलको घोषणापत्र मार्फत प्रतिबद्धताहरू जाहेर गरेको हुन्छ र ती प्रतिबद्धताहरूलाई बजेट मार्फत कार्यान्वयन गरिने हुनाले बजेटलाई राजनीतिक दस्तावेज समेत मानिन्छ। यो कानुनी दस्तावेज हो किनभने कानुन बनेर मात्रै बजेट कार्यान्वयनमा जान्छ र बजेटका कानुनहरू भनेको चाहिँ आर्थिक विधेयक अथवा आर्थिक ऐन, विनियोजन ऐन र राष्ट्र ऋण उठाउने ऐन हुन्, जुन ऐनहरू बजेट वक्तव्य साथ संसदमा पेश हुन्छन्, छलफल हुन्छन्, पारित हुन्छन् र राष्ट्र प्रमुख अर्थात् राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कार्यान्वयनमा जान्छन्। यसर्थ बजेट भनेको चाहिँ कानुनी दस्तावेज समेत हो र यो आर्थिक दस्तावेज त यसै पनि हो किनभने यसले राज्यको आय र व्ययको व्यवस्थापन गर्ने काम गर्दछ। त्यसैगरी आधुनिक राज्य प्रणालीहरूमा बजेट कसरी बन्ने भन्ने कुरा चाहिँ संविधान र कानुनद्वारा निर्देशित हुन्छ। नेपालको संविधानको आर्थिक कार्यप्रणाली अन्तर्गत चाहिँ बजेट कसरी बनाउने, कसले बनाउने भन्ने कुराहरू उल्लेख गरिएको छ र त्यसलाई अझै विस्तृत रूपमा चाहिँ व्याख्या चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीले समेत गरेको छ। त्यसैगरी राज्यको आर्थिक नीति र गन्तव्य संविधानले मार्गदर्शन गरेको हुन्छ। उक्त गन्तव्यमा पुग्न विकास आयोजनाहरू बनाइन्छन्। विकास आयोजना कार्यान्वयन गर्न वार्षिक बजेट बनाई कार्यान्वयन गरिन्छ। बजेट र योजनालाई एमटिएफले जोड्ने काम गर्छ। आधुनिक बजेट प्रणालीको सुरुवात सन् 1933मा इङ्ल्यान्डका तत्कालीन प्रधानमन्त्री रोबर्ट वालपोलबाट भएको हो भने नेपालमा विक्रम 2008 साल माघ 21 गते प्रथमपल्ट बजेट पेश भएको र बजेट पेश गर्ने हाम्रा अर्थमन्त्री, तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर जबरा हुनुहुन्थ्यो भने नेपालको तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। त्यसै गरी बजेटमा चाहिँ मूलभूत रूपमा तीनवटा आर्थिक वर्षका आय र व्ययका विवरणहरू प्रस्तुत हुन्छन्, जसमा आगामी आर्थिक वर्षको अनुमान पेश गरिन्छ, चालु आवकको संशोधित अनुमान र गत आवकको चाहिँ यथार्थ अनुमान पेश गरिन्छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ। आगामी आर्थिक वर्ष भनेको 83-84, खास बाहिर बढी चर्चा हुने विषय चाहिँ 83-84 को हो। त्यसै गरी चालु आर्थिक वर्ष 82-83 को पनि संशोधित अनुमान पेश गरिएको हुन्छ भने गत आर्थिक वर्ष 81-82 को चाहिँ यथार्थ विवरण प्रस्तुत गरिएको हुन्छ। यसमा कन्फ्युज हुनुहुन्छ भने म यसलाई अझ प्रश्न पार्न चाहन्छु। बजेट पेश भइरहेको जस्तै अहिलेको बजेट जुन आयो भर्खरै अर्थमन्त्री माननीय स्वर्णिम वाग्लेज्यूले बजेट पेश गर्नुभयो, त्यो बजेट चाहिँ खास गरी 83-84 को हो, आगामी आर्थिक वर्षको। त्यो पेश गर्दै गर्दाखेरिको जुन जेठ 15 गतेको समयमा चलिरहेको आर्थिक वर्ष चाहिँ 82-83 हो, जसलाई हामी चालु आर्थिक वर्ष भन्छौँ। त्यसमा चाहिँ अब 2 महिना 1.5 महिना जति बाँकी छ, यो जेठको 15 पछाडि असार मसान्तसम्मको त्योसम्म यो बजेट कार्यान्वयन हुन्छ। अघिल्लो साल ल्याइएको बजेट, त्यति बेला अघिल्लो साल बजेट ल्याउँदाखेरि जे विषयवस्तुहरू राखिएको थियो त्यसमा केही संशोधनहरू गरिन्छ असारसम्ममा, योसम्म चाहिँ पुग्न सकिएला भन्ने हिसाबले। त्यस कारणले गर्दा चालु आर्थिक वर्षको संशोधित अनुमान पेश गरिन्छ भने गत आर्थिक वर्ष 81-82 चाहिँ यो आर्थिक वर्ष बजेट ल्याउँदै गर्दा कम्प्लिट भइसकेको छ। त्यसकारण यो आर्थिक वर्षमा भएका वास्तविक खर्च र आम्दानीका विषयहरू पनि बजेट साथ पेश गरिन्छ। त्यसै गरी अब म आगामी आर्थिक वर्ष 83-84मा नेपालको सङ्घीय सरकारको बजेट कति रहेछ भन्ने कुरा यहाँहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु। नेपालको कुल बजेट 21 खर्ब 24 अर्ब 34 करोड 44 लाख रहेको छ। बजेटका मूलभूत तत्त्वहरू के के हुन्छन् भन्ने कुरा पनि यहीँबाट बुझ्न सकिन्छ। बजेटमा आम्दानीतर्फ राजस्व, अनुदान, आन्तरिक ऋण, बाह्य ऋण रहन्छन् भने व्ययतर्फ चालु, पुँजीगत र वित्तीय व्यवस्थामा खर्च हुन्छ। आम्दानीतर्फ कुरा गर्दा राजस्व सरकारको सबैभन्दा महत्त्वपूर्ण र ठुलो आम्दानीको स्रोत हो। यो आगामी आर्थिक वर्ष 83-84मा विनियोजन गरेको बजेटमा 66.10% चाहिँ राजस्वबाट सङ्कलन गर्ने 21 खर्ब 24 अर्बको बजेटमा 66.110% राजस्वबाट सङ्कलन गर्ने उद्देश्य राखिएको छ, लक्ष्य राखिएको छ भने अनुदान, वैदेशिक अनुदान चाहिँ 61 खर्ब, त्यस्तै आन्तरिक ऋण 4 खर्ब 10 अर्ब र वैदेशिक ऋण 2 खर्ब 47 अर्ब सङ्कलन गर्ने लक्ष्य राखिएको छ। यसरी घाटा बजेट अथवा बजेट घाटा चाहिँ 6 खर्ब 57 अर्बको हुने अनुमान गरिएको छ। घाटा बजेट भनेको चाहिँ के हो भने कुल बजेटमा राजस्व र वैदेशिक अनुदानले नपुगेको रकम चाहिँ हामी ऋणबाट चाहिँ बजेट पुर्याउने काम गर्छौँ। त्यही लिएको ऋणलाई नै हामी घाटा बजेट भन्छौँ। ऋण चाहिँ आन्तरिक र बाह्य दुई प्रकारले लिन सकिन्छ। देशभित्रैबाट उठाउने ऋणलाई आन्तरिक ऋण र विदेशबाट दात्री निकायहरूबाट लिने ऋणलाई चाहिँ वैदेशिक ऋण भनिन्छ। त्यस्तै व्ययतर्फ कुरा गर्दा तीनवटा खर्च शीर्षकहरू छन्, चालु, पुँजीगत र वित्तीय व्यवस्था भनेर। चालु भनेको कर्मचारीको तलब भत्ता, कार्यालय सञ्चालन लगायतका खर्चलाई चाहिँ हामी नियमित खर्चहरूलाई चालु खर्च भन्छौँ। त्यस्तै पुँजीगत खर्च, यो चाहिँ खास गरी विकास खर्च अथवा ठुल्ठुला इक्विपमेन्टहरूमा बाटो बनाउने, पुल बनाउने, भवन बनाउने लगायतका खर्चहरू जसले अर्थतन्त्रमा पुँजी वृद्धि गर्न सक्छ र पछिसम्म त्यसको चाहिँ त्यसले चाहिँ रिटर्न दिइरहन्छ भने त्यसलाई हामी पुँजीगत खर्च भन्छौँ। र वित्तीय व्यवस्था भनेको चाहिँ आन्तरिक र तथा बाह्य ऋणको ब्याज तथा सामा तिर्नको लागि छुट्याइएको बजेटलाई वित्तीय व्यवस्था भन्छौँ। यसै गरी आगामी आर्थिक वर्ष 83-84 को लागि छुट्याइएको जम्मा 2124 अर्बको बजेटमा चालु खर्च चाहिँ 59.81% अर्थात् 12 खर्ब 70 अर्बभन्दा बढी रहेको छ भने पुँजीगत खर्चमा 4 खर्ब 31 अर्ब अर्थात् कुल बजेटको 20.29% र वित्तीय व्यवस्थामा 4 खर्ब 22 अर्ब अर्थात् कुल बजेटको 19.89% रहेको छ। र यो चालु खर्च जुन 12 खर्ब 70 अर्ब छ, यो सङ्घीय सरकारले खर्च गर्ने भए तापनि यो सबै सङ्घीय कार्यालयहरूमा नै खर्च हुने चाहिँ होइन। यो चाहिँ यसको जुन 12 खर्ब 70 अर्ब छ, यसमध्ये सङ्घीय सरकार अन्तर्गतका कार्यालयहरूबाट हुने चालु खर्च चाहिँ 8 खर्ब 46 अर्ब अर्थात् कुल बजेटको 39.83% मात्रै हो र बाँकी 4 खर्ब 24 अर्ब अर्थात् कुल बजेटको 19.97% चाहिँ सङ्घीय सरकारले प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने विभिन्न प्रकारका अनुदानहरू हुन्। नेपालको अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 व्यवस्था गरे अनुसार चार प्रकारका चाहिँ अनुदानहरू सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने गरेको छ। ती चार प्रकार भनेको समानीकरण अनुदान हैन, समानीकरण अनुदान, त्यस्तै सशर्त अनुदान, त्यस्तै विशेष अनुदान र समपूरक अनुदान गरेर चार प्रकारका छन्। यसमा चारै प्रकारको अनुदानबाट चाहिँ 4 खर्ब 24 अर्ब 27 करोड 74 लाख रुपियाँ प्रदेश र स्थानीय तहमा सङ्घीय सरकारले हस्तान्तरण गर्ने छ। र तर यो सबै हस्तान्तरण चाहिँ चालु खर्चमै चाहिँ खर्च हुँदैन। यो जम्मा खर्च भनेको कोलममा हेर्नु भने चालु खर्चतर्फ चाहिँ प्रदेश र स्थानीय तहले लगिसकेपछि यसको 3 खर्ब 61 अर्ब चाहिँ चालु खर्चमा र 63 अर्ब 8 खर्ब चाहिँ पुँजीगत खर्चमा खर्च गर्छन्। यसमा प्रदेशहरूलाई 7वटा प्रदेशलाई दिने जम्मा अनुदान चाहिँ 1 खर्ब 9 अर्ब छ भने 753वटा स्थानीय तहलाई दिने चाहिँ 3 खर्ब 14 अर्ब रहेको छ। त्यसै गरी विगतका वर्षहरूको ट्रेन्ड के छ र यो आर्थिक वर्ष चाहिँ जुन 14 खर्ब 5 अर्ब राजस्वबाट सङ्कलन गर्ने भनेको चाहिँ त्यो कति चुनौतीपूर्ण छ भन्ने कुरालाई विगतका डाटाबाट थोरै एनालाइसिस गर्ने कोसिस गरेको छु। यसमा एकातर्फ राष्ट्र ब्याङ्कले निकालेको जुन डेटाहरू छ यो 70-71 देखि 81-82 सम्म वास्तविकमा चाहिँ राजस्व कति सङ्कलन भइरहेको छ भनेर देखाइएको छ। यहाँ 3 खर्ब 63 अर्ब, 4 खर्ब 11 अर्ब, 70 71 71 72मा हुँदै हुँदै हैन 8 खर्ब 9 खर्ब 11 खर्ब 78 79मा, त्यस्तै 79 80मा 10 खर्ब 10 अर्ब हुँदै हुँदै 81 82मा चाहिँ 11 खर्ब 96 अर्ब। र यसको बढ्ने दर हेरियो भने हामीले ग्रोथ रेटतर्फ हेर्दा 13%, 17% हैन, आर्थिक वर्ष बढ्दै जाँदा 26, 15, 0.2 पनि रहेछ। त्यस्तै 78 79मा चाहिँ 9.26% मात्रै रहेछ, माइनसमा रहेछ। एवं रीतिले हेर्दा यो सबै आर्थिक वर्षको एभरेज ग्रोथ रेट हेऱ्यो भने चाहिँ 11.84% मात्रै छ। तर हामीले अहिले जुन आर्थिक वर्ष 83-84 को लागि बजेट विनियोजन गरेको छौँ त्यसमा हामी 14 खर्ब 5 अर्ब सङ्घीय सञ्चित कोषमा दाखिला हुन्छ भन्ने अनुमान गरेको छ र त्यो निकै चुनौतीपूर्ण देखिन्छ। त्यो भनेको अघिल्लो आर्थिक वर्षमा उठेको राजस्वको करिब 23% वृद्धि गर्ने लक्ष्य राखेको छ भने अहिलेको हाम्रो औसत वृद्धि दर चाहिँ 11% मात्रै रहेको छ। त्यसै गरी पछिल्ला दुई आर्थिक वर्ष 80-81 र 82-83 तर्फ हेर्दाखेरि कुल राजस्व चाहिँ अनुमान गरिएकोमा 74% मात्रै सङ्कलन हुन सकेको थियो भने 81-82मा चाहिँ त्यस्तो राजस्व 83% सङ्कलन हुन सकेको थियो। भनेको 14 खर्ब 19 अर्ब सङ्कलन गर्ने भनेर बजेटले घोषणा गर्यो, तर वास्तवमा त्यो आर्थिक वर्षमा सङ्कलन हुँदा चाहिँ 11 खर्ब 78 अर्ब मात्रै भयो। यो 81-82 को कुराहरू भयो। त्यसै गरी राजस्वतर्फको यो विभिन्न प्रकारका राजस्वहरूको चाहिँ अंश कति कति छ कुल राजस्वमा भन्ने पनि यो पाई चार्टमा देखाइएको छ। यसमा 81-82 को डेटा हेर्ने हो भने मूल्य अभिवृद्धि करको सबभन्दा बढी 29%, त्यस्तै गरी दोस्रो नम्बरमा आयकरको 25.3%, त्यस्तै भन्सारको 19.6%, अन्तशुल्कको 14.9% र गैरकर राजस्वको 10.9%, शिक्षा शुल्कको 0.3% चाहिँ हिस्सा विभिन्न क्षेत्रको रहेको छ राजस्व अन्तर्गत। यो भयो। त्यस्तै खर्चतर्फ हेर्ने भने हाम्रो विगतका आर्थिक वर्षहरूमा चाहिँ खर्चको ट्रेन्ड कस्तो छ भनेर हेर्दा हामीले जति बजेट बनाएको छ त्यो सबै बजेट खर्च हुन सकेको छैन। यो डायग्राममा देखाइएको चाहिँ के हो भने यो माथिको अलि हाइट भएकोवाला चाहिँ कुल खर्च हो र यो अर्को अरेन्ज कलरको अलिकति तल रहेको चाहिँ यो पुँजीगत खर्चतर्फको हो। यसमा के देखिन्छ भने आर्थिक वर्ष 77-78 मा जम्मा विनियोजन गरेको बजेटको 81.2% मात्रै खर्च भयो। त्यसमध्ये पनि पुँजीगत खर्च चाहिँ 64.8% मात्रै खर्च भएको देखिन्छ भने 78-79 मा पनि एवं रीतिले यस्तै छ। यो सबै पाँचौँ वर्षको ट्रेन्ड उस्तै उस्तै देखिन्छ। 81.2, 80.2, 79, 79 6, 81 1 भनेपछि एभरेजमा 80% बजेट हाम्रो खर्च हुँदो रहेछ टोटलमा भने पुँजीगत खर्चको चाहिँ अझै अलि हाम्रो दयनीय अवस्था नै छ। कुल बजेटको 60, 61, 62 यस्तै यस्तै खर्च भएको देखिन्छ। हामीले एभरेजमा हेऱ्यौँ भने 62.1% मात्रै चाहिँ पुँजीगत खर्च भएको छ। त्यस्तै पब्लिक डेप्ट अर्थात् सार्वजनिक ऋणतर्फ हेर्ने हो भने हाम्रो अहिलेको सार्वजनिक ऋण चाहिँ जम्मा 29 खर्ब 75 अर्ब पुगिसकेको छ। यो डेटा चाहिँ सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले प्रकाशन गरेको 2083 वैशाख महिनाको डेटा हो। यो डेटा अनुसार हाम्रो अहिले सार्वजनिक ऋण 29 खर्ब 75 अर्ब पुगिसकेको छ। यसमध्ये आन्तरिक ऋण चाहिँ 13 खर्ब 81 अर्ब र बाह्य ऋण चाहिँ 15 खर्ब 93 अर्ब छ। र हाम्रो अहिले जिडिपीको तुलनामा कुल ऋण चाहिँ 45.08% छ भने जिडिपीमा डोमेस्टिक लोनको चाहिँ हिस्सा 20.93% र एक्सटर्नल डेप्ट अर्थात् बाह्य ऋणको हिस्सा चाहिँ 24.15% रहेको छ। यो आर्थिक वर्षको साउनदेखि वैशाखसम्मको अवस्था हेर्ने हो भने साउन महिनामा यो आर्थिक वर्ष सुरु हुँदै गर्दा 26 खर्ब 74 अर्ब हाम्रो टोटल पब्लिक डेप्ट थियो। यसमा हामीले यो साउनदेखि वैशाखसम्म आउँदा 3 खर्ब 65 अर्ब थप लोन लिएको छौँ भने 2 खर्ब 31 अर्ब चाहिँ लोन तिरेको छौँ। र हाम्रो अमेरिकी डलरमा आएको वृद्धिको कारणले गर्दाखेरि एक्सचेन्ज लसको कारणले गर्दा 1 खर्ब 67 अर्ब लोनमा वृद्धि हुन गएको छ र यसरी 29 खर्ब 75 अर्ब चाहिँ अहिले हाम्रो सार्वजनिक ऋण छ। त्यसै गरी विगत एक दशकको बजेटको यथार्थ अवस्था चाहिँ यो विभिन्न डायग्रामबाट मैले देखाउने प्रयास गरेको छु। यसमा जम्मा पाँचवटा लाइनहरू हजुरले देख्न सक्नुहुन्छ र सबभन्दा टपको जुन येल्लो कलरको लाइन छ यो चाहिँ हाम्रो रेभेन्यू है, राजस्व कति सङ्कलन भइरहेको छ, कहाँनिर रहेछ भन्ने कुरा देखाउँछ। त्यस्तै यो राजस्व सँगसँगैको अर्को जुन ब्लू कलरको लाइन छ यो चाहिँ करेन्ट एक्सपेन्डिचर हो। यो दुइटै सँगसँगै गइराखेकोले के इङ्गित गर्छ भने हाम्रो राजस्वले चाहिँ चालु खर्च मात्रै धानिरहेछ। जस्तो यो 74-75 आर्थिक वर्ष र 79-80 आर्थिक वर्षमा हेऱ्यो भने चाहिँ राजस्व र चालु खर्च सँगसँगै एकै एउटै बिन्दुमा छ भने अरू आर्थिक वर्षमा थोरै चालु खर्चभन्दा राजस्व माथि देखिन्छ। यसको अर्थ के हो भने हाम्रो राजस्वले चालु खर्चलाई धानिरहेछ, तर चालु खर्च बाहेकका अरू खर्च जुन पुँजीगत खर्च र वित्तीय व्यवस्थापन लगायतका खर्चहरू छन् ती खर्च चाहिँ धान्न मुस्किल परिरहेछ। त्यसको लागि चाहिँ हामीले लोन नै लिनुपर्ने देखिन्छ। त्यसै गरी यो तलतर्फका तीनवटा लाइनहरूले चाहिँ क्रमशः यो जुन एउटा ओरेन्ज कलरको छ यो ओरेन्ज कलरको चाहिँ क्यापिटल एक्सपेन्डिचर हो। यो क्यापिटल एक्सपेन्डिचरलाई हेर्नुभयो भने 72-73 मा तिनैवटा लाइन एकै ठाउँमा छन्। 73-74 देखि 75-76 सम्म हाम्रो क्यापिटल एक्सपेन्डिचर अलि माथि देखिन्छ भने 75-76 देखि क्रमशः यो हाम्रो क्यापिटल एक्सपेन्डिचर अर्थात् पुँजीगत खर्च चाहिँ हामी घट्दै घट्दै गइरहेको छ र सबभन्दा पछिल्लो समय 80-81 देखि पछाडि त झन् यो के को तुलनामा घटेको भने हाम्रो पब्लिक लोन र हामीले लोनमा खर्च गरेको ब्याज र साउ तिर्न खर्च गरेको पैसाको तुलनामा चाहिँ घटिरहेछ। यो जुन 75-76 देखि सबभन्दा माथि माथि गइरहेछ यो लाइनले चाहिँ यो चाहिँ पब्लिक लोन हो, हाम्रो पब्लिक लोन यसरी बढिराखेको छ। त्यस्तै यो अर्को जुन ग्रे कलरको छ यो पनि 79-80 देखि हाम्रो क्यापिटल एक्सपेन्डिचर भन्दा पनि यसको खर्च बढी भएको देखिन्छ। हामीले क्यापिटल एक्सपेन्डिचर अर्थात् पुँजीगत खर्चमा गर्ने खर्चभन्दा पनि लोन तिर्नको लागि चाहिँ गर्ने खर्च हाम्रो बढी छ। यो चाहिँ हाम्रो अर्थतन्त्रको एउटा चुनौतीपूर्ण पक्ष हो। हामीले विकास खर्चमा अर्थात् पुँजीगत खर्चमा सबभन्दा बढी खर्च गर्न सक्नुपर्थ्यो, अहिले चाहिँ हाम्रो सबभन्दा घटी देखिन्छ। त्यस्तै यो बजेटले ल्याएका 83-84 को बजेटले ल्याएका चाहिँ मूलभूत विषयहरू के के छन्, महत्त्वपूर्ण विषयहरू भन्ने कुरा यहाँ प्रस्तुत गर्न गइरहेको छु। 7% को आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको छ। आर्थिक वर्ष 82-83 मा हाम्रो अर्थतन्त्र चाहिँ 66 खर्बको हुने र त्यसमा 7% वृद्धि गर्दा 71 खर्बको अर्थतन्त्र पुर्याउने लक्ष्य राखेको छ भने मूल्य वृद्धि अर्थात् इन्फ्लेसनलाई चाहिँ 6% को सीमामा राख्ने बजेटले लक्ष्य राखेको छ। त्यस्तै राज्यको भूमिकालाई नियन्त्रक नभई अवसर सर्जकको रूपमा विकास गर्दै उत्पादन, नवप्रवर्तन र उद्यमशीलतामा आधारित अर्थतन्त्र निर्माण गर्ने लक्ष्य राखिएको छ। व्यक्तिगत आयकर छुटको सीमा दोब्बर गरी 10 लाख पुर्याएको छ। पहिला 5 लाख मात्रै थियो छुटको सीमा भने अब 10 लाख पुर्याएको छ। त्यस्तै अधिकतम आयकर, व्यक्तिगत आयकरमा अधिकतम दर 39% थियो भने अहिले चाहिँ 29%मा झारिएको छ। यो पनि आयकरको सीमा पनि घटाएको छ, यो चाहिँ व्यक्तिगत आयकरको लागि। त्यस्तै 273 प्रकारका औद्योगिक कच्चा पदार्थको भन्सार दर घटाइएको छ। 11बाट भन्सारका तहलाई 7मा, दरका तहलाई चाहिँ 11बाट 7मा झारिएको छ। 360 प्रकारका अन्तशुल्क खारेज गरिएको छ। बिल लिने दिने संस्कृति बढाउन लटरी कार्यक्रम सञ्चालन गर्ने घोषणा गरिएको छ। त्यस्तै सबैभन्दा बढी बजेट सडक तथा सहरी पूर्वाधारको लागि विनियोजन गरेको छ, जहाँ 286 अर्ब 64 करोड र यो बजेटले पूर्व पश्चिम राजमार्गको विस्तार गर्ने, स्तर उन्नति गर्ने, हुलाकी राजमार्ग सम्पन्न गर्ने, मध्यपहाडी राजमार्गको कामलाई तीव्रता दिने लक्ष्य रहेको छ। न्यूनतम 2 करोडसम्मको कृषि उत्पादनमा लगानी गर्ने कृषकलाई 40% सम्म अनुदान दिने घोषणा पनि बजेटले गरेको छ। त्यस्तै आगामी आर्थिक वर्ष 1040 मेगावाट विद्युत प्रसारण लाइनमा चाहिँ विद्युत थप गर्ने जोड्ने घोषणा गरिएको छ भने हालको विद्युत प्राधिकरणलाई 3वटा कम्पनीमा विभाजन गर्ने, उत्पादन, प्रसारण र वितरणका छुट्टा छुट्टै कम्पनीहरू बनाउने घोषणा गरिएको छ। बजेटले ल्याएको अर्को व्यवस्था 3% शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क असुल गरिने कुरा ल्याएको छ भने अर्को करतर्फ नै 50 युनिटभन्दा बढीको खपतमा चाहिँ उपभोक्ताबाट 5% मुह कर सङ्कलन गर्ने पनि बजेटले घोषणा गरेको छ। त्यस्तै बजेटको हरित कर तथा आन्तरिक उत्पादन प्रवर्धन तथा संरक्षण शुल्क भन्सार बिन्दुमा नयाँ करको घोषणा पनि गरिएको छ। र यो चाहिँ नेपालको सङ्घीय सरकारको बजेटमा आम्दानीतर्फ गत आवकको कस्तो थियो र अहिले कस्तो छ भन्ने डाटाहरू छ। यसलाई हजुरहरूले पज गरेर हेर्न सक्नुहुन्छ। सङ्घीय सञ्चित कोषमा दाखिला हुने राजस्व चाहिँ यथार्थ हेर्दा 81-82मा 10 खर्ब 53 अर्ब रहेछ। 82-83को संशोधित अनुमान 11 खर्ब 35 अर्ब र आगामी आर्थिक वर्ष 83-84मा चाहिँ 14 खर्ब पुर्याउने जुन लक्ष्य राखिएको छ यो चाहिँ निकै चुनौतीपूर्ण छ, महत्त्वाकांक्षी पनि छ भन्न सकिन्छ। त्यसै गरी खर्चतर्फ पनि छ, यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। सबैभन्दा बढी बजेट छुट्याएका मन्त्रालयतर्फ कुरा गर्दा सडक पूर्वाधारमा सबभन्दा बढी 13%, शिक्षामा 10%, स्वास्थ्यमा 4.8%, ऊर्जा उत्पादन प्रसारणमा 4.03%, कृषि तथा पशुपक्षी विकासमा 2.21% लगायत यसरी चाहिँ बजेट विनियोजन गरिएको छ। र व्यक्तिगत आयकरको दरमा परिवर्तन गरिएको छ। मैले अघि पनि माथि थोरै चर्चा गरिसकेको छु। आर्थिक वर्ष 82-83मा चाहिँ यो 6वटा स्ल्याब थियो भने अहिले स्ल्याबलाई पनि घटाएर 5वटा मात्रै स्ल्याबहरू राखिएको छ। त्यस्तै 80 लाख आम्दानी हुनेले पहिला कति कर तिर्नु पर्थ्यो र अहिले कति तिर्नुपर्छ भन्ने कुरा पनि यहाँ मैले उदाहरण मार्फत प्रस्तुत गरेको छु। पहिला चाहिँ एकल र दम्पति दुई प्रकारका स्ल्याबहरू थियो भने आर्थिक वर्ष 83-84 चाहिँ यो दुईटालाई हटाएर एउटै एकलको लागि र दम्पतिको लागि छुट्टा छुट्टै छैन, एउटै मात्रै छ। 5 लाखसम्म पहिला 1% पारिश्रमिक आयकरमा कर लाग्थ्यो भने अहिले चाहिँ 1%को दर 10 लाखसम्म पुर्याएको छ। यो चाहिँ पारिश्रमिक आय हुनेको लागि हो भने व्यावसायिक आय हुनेले चाहिँ यो छुटको सीमामा 1% पनि कर तिर्नु पर्दैन। अहिले अब 83-84मा व्यवसाय गर्ने व्यक्तिको चाहिँ आम्दानी 10 लाखसम्म छ भने उसले 1 रुपियाँ पनि कर तिर्नु पर्दैन। त्यस्तै दोस्रो स्ल्याब चाहिँ पहिला 5 माथिको 2 लाखमा 10% थियो भने अहिले चाहिँ 10 लाख माथिको 5 लाखमा 10% छ।
त्यस्तै 10 प्लस 5 15 लाख माथिको 10 लाखमा 20% र यो 10 10 20 5 25, 25 लाखभन्दा माथिको 15 लाखमा 27% र 40 लाखभन्दा माथि चाहिँ 29% यसरी करको दरहरू हेरफेर गरिएको छ व्यक्तिगत आयकरतर्फ भने। यसले कस्तो प्रभाव पार्छ भन्दा 80 लाख वार्षिक इन्कम हुनेको आगामी आर्थिक वर्ष यो 82-83मा चाहिँ 26,35,000 कर तिर्नु पर्थ्यो भने अब चाहिँ 18,25,000 अर्थात् 8,10,000 चाहिँ घटी कर तिर्दा हुने भयो 80 लाख आम्दानी हुनेले। यसले के अर्थ असर गर्ने भन्दा डिस्पोजेबल इन्कम अर्थात् खर्चयोग्य रकम चाहिँ बढाउने भयो। पहिला चाहिँ व्यक्तिको खर्चयोग्य रकम 80 लाख कमाउँदै गर्दा 53,35,000 थियो भने आर्थिक वर्ष 83-84मा चाहिँ उसको डिस्पोजेबल इन्कम अर्थात् खर्चयोग्य आम्दानी चाहिँ 61,75,000 अर्थात् 8,10,000ले उसको खर्चयोग्य रकम बढ्यो र यो खर्च बजारमा गयो भने यसले अर्थतन्त्रलाई सकारात्मक प्रभाव पार्छ भन्ने मान्यता राखिएको छ। हस् त, धन्यवाद।